सुरुमा हामी तपाईँलाई एउटा सानो भिडियो क्लिप देखाउन चाहन्छौँ। यो हाम्रो मिनिस्ट्री चाहिँ ट्याक्कै लगभग 2015-16मा हामीले बाइबल कलेज पढ्दै गर्दाखेरि चाहिँ बाइबल कलेजहरूको स्टुडेन्ट जम्मा भएर ल हामी अब एउटा ग्रुप फर्म गरौँ न त भन्ने त्यो भेटघाटबाट चाहिँ हामीले प्रभुको लागि आराधनाबाटदेखि लिएर अनि म्युजिकबाटदेखि लिएर विभिन्न कुराहरूबाट चाहिँ प्रभुलाई उचाल्ने काम हामी किन नगर्ने जवान अवस्थामा भन्ने लागेर चाहिँ हामीले मिनिस्ट्री स्टार्ट गरेको थियौँ। अनि त्यही मिनिस्ट्री स्टार्ट गर्दै जाँदाखेरि हामीले एउटा फर्स्ट सङ हामीले रिलिज गरेका थियौँ, येशूको आवाज भन्ने। त्यो सङलाई हामी तपाईँहरूको सामु देखाउन चाहन्छौँ। अनि हामीले कता कता प्रोग्राम गरेको त्यो सबै हाम्रो गीतबाट नै तपाईँहरूले थाहा पाउनुहुनेछ। यो पहिलाको टिमहरू है, कोही कोही मेम्बर चाहिँ हाम्रो छैन अहिले, सबै व्यस्तताको कारण गर्दा। हाम्रो मोसमान पियानिस्ट पहिलाको हाम्रो, उहाँ कोरिया हुनुहुन्छ अहिले, जीवन दाई। यो चाहिँ मै हो है। हाम्रो निरज मामा, उहाँको दाई हुनुहुन्छ। पिटर, उहाँ नि कोरिया, उहाँ पनि कोरिया, पहिलाको ड्रमर आशिष। यो चाहिँ मैदीमा, धादिङको मैदीमा। यो चाहिँ यताकै तिनकुनेको चर्चमा। चितवनमा यो चाहिँ हाम्रो।
हुन्छ, हाम्रो अब सुरु गर्नेछौँ। बेसमा चाहिँ हाम्रो दानियल हुनुहुन्छ, तपाईँले ताली बजाउन सक्नुहुन्छ। एउटा बजाइदिनुहोस् त, एउटा नोट बजाइदिनुहोस् त, ढ्याङ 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 ढ्याङ। सीबाटै हुन्छ। हाम्रो ड्रममा चाहिँ केरिन हुनुहुन्छ है, केरिन, उहाँको नाम चाहिँ केरिन हो। अनि पियानोमा हाम्रो किसमा चाहिँ रिजन ब्रदर हुनुहुन्छ। रिदम र भोकलमा खवास, आशिष खवास। अनि मेन भोकलमा जीवन दाई। अनि फेरि अर्को मेन भोकलमा हाम्रो सुदर्शन मामा, मेर्चा मामा। अनि म चाहिँ इलेक्ट्रिक गिटारमा शान्त तामाङ। हामी सुरुमा एउटा गीतलाई हामी सिक्दै, आज चाहिँ हामी गीत पनि सिक्दै गाउँदै त्यसरी हामी प्रभुको महिमा गर्नेछौँ। सुरुमा हामी हे पिता भन्ने हामी गीतलाई तपाईँहरूको सामु सुरुमा अलिकति सिकाउने छौँ हामी, त्यो पछि चाहिँ हामी गाउनेछौँ। तपाईँले पछ्याउन सक्नुहुन्छ। सुरुमा हाम्रो जीवन दाईले हामीलाई हेल्प गर्नुहुन्छ थोरै। स्क्रिनमा पनि तपाईँले लिरिक्सलाई हेर्न सक्नुहुनेछ। कतिपयलाई आउन सक्छ, आउनेले अब अझै ठुलो स्वरले गाइदिनुहोस्, प्रभुको महिमा हुनेछ। सुरुको हाम्रो चाहिँ यस्तो छ, तपाईँले हामीलाई पछ्याउन सक्नुहुनेछ।
तपाईँले येशू नथामेसम्म म त लडिहाल्छु।
अब हामी सबै भन्नेछौँ, तपाईँले येशू नथामेसम्म।
तपाईँले येशू
नरोकेसम्म,
नरोकेसम्म म त बिलाइहाल्छु।
नथामेसम्म, तपाईँले येशू,
तपाईँले येशू
नरोकेसम्म,
नरोकेसम्म म त बिलाइहाल्छु।
अब तपाईँ बिना बाँच्न गाह्रो छ,
तपाईँ बिना जिउन गाह्रो छ, तपाईँ बिना बाँच्न साह्रो छ, तपाईँ बिना जिउन गाह्रो छ, तपाईँ बिना बाँच्न साह्रो छ। हे पिता, म तपाईँकै हुँ, हे अब्बा, तपाईँकै लागि छु। तपाईँ बिना जिउन, तपाईँ बिना जिउन गाह्रो।
तपाईँ सबैलाई हामी फेरि गाउनेछौँ म्युजिकमा।
तपाईँले येशू नथामेसम्म
हामी सबै मिलेर
म त लडिहाल्छु। तपाईँले येशू रोकेसम्म म त बिलाइहाल्छु। तपाईँ बिना बाँच्न साह्रो छ, तपाईँ बिना जिउन गाह्रो छ, तपाईँ बिना बाँच्न साह्रो छ। म तपाईँकै हुँ, हे अब्बा, हे अब्बा, तपाईँकै लागि छु। हे पिता, म तपाईँकै हुँ, हे अब्बा, तपाईँकै लागि छु।
हुन्छ, यो गीत भजनबाट परमप्रभुलाई महिमा भएको होस्। यो गीतले भने जसरी प्रभु बिना हामी केही गर्न सक्दैनौँ। धेरै पटक चाहिँ हामी आफ्नै बल, आफ्नै शक्तिमा भर पर्छौँ, तर सम्पूर्ण कुरा चाहिँ परमेश्वरको इच्छा बिना चाहिँ केही पनि हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले धेरै योजनाहरू बनाउँछौँ, तर पुरा हुने चाहिँ उहाँकै हो। किनकि बाइबलले हामीलाई त्यसरी बताउँदछ, मानिसले धेरै योजना बनाउँछौँ तर पुरा कसको हुन्छ? पुरा परमप्रभुको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि हामी अर्को गीतलाई फेरि गाउनेछौँ। यो गीत चाहिँ यति धेरै माया भन्ने। यो गीत तपाईँहरूले सायद आउँछ होला, त्यो कारणले गर्दा हामी यो गीतलाई चाहिँ सिकाउने छैनौँ। यो गीत चाहिँ हामीले क्रुसिफिकेसनको दिनमा बनाएको हौँ। अनि येशू ख्रीष्टको त्यो क्रुसको रगतको सम्झना गर्दै हामीले यो गीतलाई बनाएको छौँ। अनि धेरै पटक म सबैलाई भन्ने गर्छु कि धेरै खालको मानिस संसारमा आए होइन। कसैले अब म पैसा कमाउँछु भनेर पैसा कमाए, कसैले अब होइन म त नाम कमाउँछु भनेर नाम कमाउने धेरै व्यक्तिहरू आए क्या, महान महान व्यक्तिहरू आए, तर एउटा परमेश्वर चाहिँ मानिस बनेर तपाईँको लागि आउनुभएको चाहिँ येशू ख्रीष्ट मात्रै हो। धेरैजना मान्छे संसारमा आए, तर तपाईँको लागि भनेर चाहिँ के हो, येशू ख्रीष्ट मात्रै हाम्रो लागि चाहिँ आउनुभयो। अनि यो गीतले पनि हामीलाई त्यही बताउँदछ, उहाँको रगतले हामी धोएका छौँ।
यति धेरै माया मलाई कसले गर्न सक्छ र तपाईँ बाहेक येशू मलाई यो जीवनमा।
उहाँको प्रेम
यति धेरै साथ मलाई कसले दिन सक्छ र तपाईँ बाहेक येशू मलाई यो जीवनमा।
हामी तपाईँलाई उचाल्छौँ। फेरि हामी यति धेरै माया गाउनेछौँ सबैले।
यति धेरै माया मलाई कसले गर्न सक्छ र तपाईँ बाहेक येशू मलाई यो जीवनमा। यति धेरै साथ मलाई कसले दिन सक्छ र तपाईँ बाहेक येशू मलाई यो जीवनमा।
मलाई बचाउन,
मलाई बचाउन आफै रगत तपाईँले बगाउनुभयो। मलाई सच्याउन आफै क्रुसमा तपाईँ नै जानुभयो।
मलाई बचाउन,
मलाई बचाउन
परमप्रभुको महिमा भएको होस्। तपाईँहरूलाई नयाँ नयाँ छ भने चाहिँ तपाईँहरूले हाम्रो युट्युब च्यानलमा सर्च गरिहाल्नुहोस्, सुरुमै आइहाल्छ। तपाईँहरूले एक्जोडस मिनिस्ट्री भनेर तपाईँले सर्च गर्नुहोस् अनि हाम्रो गीतहरू तपाईँले सजिलैसँग भेटाउनुहुन्छ। अनि त्यो सब्सक्राइब पनि थिचिदिनुहोस् प्रभुको महिमाको लागि। ल ल है जोकी, ल हामी अर्को गीतलाई गाउनेछौँ। यो गीत चाहिँ हाम्रो खवासले हामीलाई सहायता गर्नुहुन्छ। आज भोलि भन्ने यो गीतको चाहिँ बिचमा चाहिँ एउटा पार्ट छ, त्यो बिचको पार्टलाई हामी सिक्नेछौँ। यो पाम पामवाला पार्ट है। पाम पाम पारा पा, पाम पाम पारा पा, सबैले पाम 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 पारा पा, पाम पाम पारा पा। एउटा हात उचालेर पाम पाम पारा पा, देब्रे पनि पाम पाम पारा पा, घुमाउँदै पाम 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 पारा पा, पाम पाम पारा, अनुहार अगाडि पारेर पाम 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 पारा पा, पाम पाम पारा पा, बटार्ने यसरी पाम पाम पारा पा, पाम पाम पारा पा। ओके, अलिकति हामी सुरुको चाहिँ यो आज भोलि हामी तपाईँहरूलाई भन्नेछौँ, तपाईँहरूले चाहिँ आज भोलि भन्ने अलिक स्टाइलमा भन्नुहोस्। जस्तै हामी भन्नुहोस् त,
आज भोलि
आज भोलि
भन्दा भन्दै
भन्दा भन्दै
समय तिम्रो।
समय चाहिँ भन्नु पर्दैन, आज भोलिमा मात्रै त्यसै तपाईँहरूले भनिदिनुहोस् है। यो चाहिँ हामीले जवान छँदैन एउटा पद पढ्न मन लाग्यो। कुन पद तपाईँले भन्नुहोस् है। युवा अवस्था पनि आफ्नो सृष्टिकर्ताको सम्झना गर। बेला अहिले नै हो, त्यो बेला कहिले हो? अहिले हो। समय पनि अहिले हो, मान्छे पनि के हो? अहिले हो। त्यो कारणले गर्दाखेरि हामी परमप्रभुको लागि यो समयमा चाहिँ सृष्टिकर्ता उहाँ हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि हामी उहाँलाई सम्झना गर्नेछौँ, अरू कुरामा भुलेर होइन, प्रभुमा भुलेर। आमेन।
आज भोलि
आज भोलि
भन्दा भन्दै भाइ दिदी बहिनी साथीहरूलाई ख्रीष्ट येशू चिनाउनु छ। हातमा हात साथ दिएर ख्रीष्टको राज्य
बढाउने हो कि होइन?
दाजुभाइ दिदीबहिनी साथीहरूलाई ख्रीष्ट येशू चिनाउनु छ। समय सदा नै हो बनाउँदा नै परमप्रभुको सेवा गर।
जवान सदा नै,
समय सदा नै हो जस्तो हुँदा नै परमप्रभुको सेवा गर।
समय सदा नै हो,
समय सदा नै हो बनाउँदा नै परमप्रभुको सेवा गर। समय सदा नै हो जस्तो हुँदा नै परमप्रभुको सेवा गर।
1 2 3 go. सबैजना
पाम पाम पारा
सबैजनाले पाम पाम
पाम पाम पारा पाम पाम पारा पाम पाम पारा
दिदीबहिनीहरूले मात्रै पाम पाम
पाम पाम पारा
पाम। दाजुभाइहरूले फेरि एकचोटि दाजुभाइहरूलाई मौका दिनेछौँ।
पाम पाम पारा पाम पाम पारा
ओके, हामी यो गीतलाई अब हामी अझै नाच्दै गाउँदै प्रभुलाई उचाल्नेछौँ। यो समय हामी एउटा नयाँ गीत भन्नेलाई गाउनेछौँ। यो गीत चाहिँ हामी उठेर गाउनेछौँ। आमेन। अनि नाच्नलाई तपाईँ नलजाउनुहोस् है तपाईँहरू। हाम्रो एक्जोडसले भन्दै गरेको dialogue, if you are dancing, if you are के हो, यदि तपाईँ डान्स सिक्दै हुनुहुन्छ भने तपाईँले चाहिँ स्टेप मेमोराइज गर्नुहुन्छ अरे। तर यो समय चाहिँ स्टेपलाई मेमोराइज गर्ने समय होइन, तपाईँ डान्स गर्ने समय हो है। If you are memorizing the step, then you are actually not dancing. If you are memorizing the step, then you are not dancing. So we will not memorize the step, we will dance. भन्न खोजेको आफ्नै स्टाइलमा, फ्री स्टाइलमा तपाईँले परमप्रभुलाई उचाल्न सक्नुहुनेछ। आमेन। ल है सबैले
एउटा नयाँ गीत गाउनेछु म आज।
हो कि होइन?
एउटा नयाँ भाका सुनाउनेछु आज।
हो कि होइन?
एउटा नयाँ गीत गाउनेछु म आज। एउटा नयाँ भाका सुनाउनेछु आज।
कसको लागि हो?
दिदीबहिनीहरूले सुन सुन, ए साथी सुन, दाजुभाइहरूले भन भन, ए साथी भन। सुन सुन ए साथी सुन, दाजुभाइहरूले भन भन,
ए साथी भन।
फेरि दिदीबहिनीहरूले सुन सुन ए साथी सुन,
भन ए साथी भन।
दिदीबहिनीले सुन सुन, दाजुभाइ
भन भन ए साथी भन। येशू प्रभु बौरी उठ्नुभयो, हाम्रो पापलाई उठाइलानुभयो।
हो कि होइन हो?
येशू प्रभु बौरी उठ्नुभयो, हाम्रो पापलाई उठाइलानुभयो। प्रभुको वचन सुन ल, हृदयमा सधैँ राख ल।
प्रभुको
प्रभुको वचन सुन ल, हृदयमा सधैँ राख ल। तिमीले मुक्ति पाउनेछौ, साथमा जीवन पाउनेछौ। तिमीले मुक्ति पाउनेछौ, साथमा जीवन पाउनेछौ। प्रभुमा विश्वास गर, समयमै चिनिराख। प्रभुमा विश्वास गर, समयमै चिनिराख।
तिम्रो त्यो
तिम्रो त्यो छोटो जीवन येशूलाई सुम्पिदेऊ। तिम्रो त्यो छोटो जीवन
येशू मेरो चट्टान, येशू मेरो किल्ला भन्नेलाई गीतलाई हामी फेरि गाउनेछौँ। तपाईँले स्लाइडमा हेर्न सक्नुहुन्छ। यो चकटीहरूलाई तपाईँले मिलाएर राखिदिनुहोस् होला है, फेरि यो नाच्ने बेलामा अल्झिन्छ।
अब हामी अर्को गीतलाई गर्नेछौँ, प्रशंसाको योग्य भन्ने। तपाईँहरूले।
तपाईँबाट नै सबै थोक सुरु भएको छ। तपाईँले नै सबै थोक थाल्नु भएको छ। 1, 2, 3, go! तपाईँबाट नै सबै थोक सुरु भएको छ। तपाईँले नै सबै थोक थाल्नु भएको छ। आदि र अन्त्य सबै तपाईँ, महिम पवित्र ज्योति तपाईँ। आदि अन्त्य, आदि र अन्त्य सबै तपाईँ, पवित्र ज्योति तपाईँ। भविष्य, भविष्य मेरो तपाईँ नै हो येशू। चाहना मेरो तपाईँ नै हो। भविष्य अब मेरो तपाईँ नै हो येशू। चाहना अब मेरो तपाईँ नै। 1, 2, 3, go! राजाहरूका
राजा,
प्रभुहरूका प्रभु, राजाहरूका राजा, प्रभुहरूका प्रभु, वैद्यहरूका वैद्य, तपाईँ।
वैद्य, राजाहरूका
राजाहरूका राजा, प्रभुहरूका प्रभु, वैद्यहरूका वैद्य, तपाईँबाट सबै थोक अस्तित्वमा आउँछ। तपाईँले नै सबै थोकलाई निको पार्नुहुन्छ। तपाईँबाट नै सबै थोक अस्तित्वमा आउँछ। तपाईँले नै सबै थोक निको पार्नुहुन्छ। आदि र अन्त्य सबै तपाईँ, ज्योति तपाईँ। आदि अन्त्य, आदि
समय चाहिँ आज हामी एउटै कुरा भन्नेछौँ, प्रभु म तपाईँको वेदीमा आउँछु। अनि हामी परमप्रभुको वेदीमा जाँदै गर्दाखेरि हामी यो समय चाहिँ खाली रित्तो हात लिएर हामी उहाँको उपस्थितिमा जाने छैनौँ। अनि तपाईँसँग जे छ त्यो चिज तपाईँले प्रभुलाई लिएर उहाँको वेदीमा हामी यो समय जानेछौँ। अनि धेरै अरू विचारको मानिसहरूले हामीलाई यसरी भन्छ कि त सुरुमा ईश्वरको नजिक आउनको लागि तैँले तेरो सबै पापलाई पखालेको हुनुपर्छ। तर बाइबलले हामीलाई यसरी बताउँदछ कि म कहाँ आऊ, म तिमीलाई पवित्र बनाउनेछु। आमेन। त्यसै कारण हामी यो समय हामी जस्तो छ त्यस्तै भएर कुनै पनि बनावटी हृदय नबनाइकन हामी उहाँको उपस्थितिमा यो समय लाग्नेछौँ। हुन्छ, हामी आफ्नो आँखालाई बन्द गर्नेछौँ। प्रभु हामी तपाईँलाई उचाल्छौँ, हे मेरो राजा। प्रभु तपाईँ हाम्रो राजा हुनुहुन्छ। यो समय हामी आफ्नो आँखालाई बन्द गर्नेछौँ। ज्यू प्रभु, हामी आफ्नो स्वरहरूलाई यो समय खोल्नेछौँ। प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ। प्रभु ज्यू प्रभु, तपाईँ महान हुनुहुन्छ। हामी तपाईँलाई एउटै कुरा हामी माग्छौँ, हामीले खोजेको यही हो, हामीले चाहेको यही हो कि जीवनभर हामी तपाईँकै भवनमा रहिरहन पाऊँ, तपाईँको सुन्दरतालाई सधैँ हेरिरहन पाऊँ। प्रभु हामी यही एउटै कुरा हामी माग्छौँ प्रभु तपाईँको सामु। हालेलुया। प्रभु हामी तपाईँको सामु आउँछौँ। प्रभु हामी तपाईँको सामु आउँछौँ। यो समय अरू कुनै थोकहरू होइन प्रभु, हामी तपाईँको उपस्थितिमा छौँ यो समय। प्रभु तपाईँ महान हुनुहुन्छ। साँच्चै नै तपाईँ बिना हामीलाई बाँच्न गाह्रो हुन्छ प्रभु, कारण तपाईँ नै हाम्रो पिता हुनुहुन्छ प्रभु। तपाईँ बिना जिउन गाह्रो छ, तपाईँ बिना बाँच्न साह्रो छ, येशू तपाईँ बिना जिउन गाह्रो छ, तपाईँ बिना बाँच्न साह्रो छ। हे पिता म तपाईँकै हुँ, हे अब्बा तपाईँकै लागि छु। हे पिता म तपाईँकै हुँ, हे तपाईँलाई उचाल्छौँ। अनि यो दिन तपाईँले हामीलाई दिनुभएको छ प्रभु, यो समय तपाईँले हामीलाई दिनुभएको छ प्रभु। अनि तपाईँको उपस्थिति जस्तो मनोहरको कुरा हाम्रो लागि केही छैन प्रभु। तपाईँको ताजा उपस्थितिको लागि हामी धन्यवाद चढाउँदछौँ प्रभु। प्रभु हामी तपाईँलाई उचाल्दछौँ यो समय, तपाईँकै गुणगान गाउँछौँ प्रभु, किनकि तपाईँ मात्र साँचो परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ मात्र एक्लै साँचो परमप्रभु हुनुहुन्छ प्रभु। हामी तपाईँलाई उचाल्दछौँ अनि हामी तपाईँकै आराधना गर्छौँ प्रभु। हामी धन्यवाद चढाउँदछौँ प्रभु। हामी बोलिरहन सकिरहेका छौँ प्रभु। हामी तपाईँलाई उचाल्दछौँ, हामी बोल्न सकिरहेका छौँ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, हामी उठ्न सकिरहेका छौँ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, हामी सोच्न सकिराखेका छौँ अनि हामी तपाईँलाई उचाल्दछौँ। हामी ताली बजाउन सकिरहेका छौँ, हामी तपाईँलाई उचाल्दछौँ, हामी कराउन सकिरहेका छौँ तपाईँको नाउँमा अनि हामी तपाईँलाई उचाल्दछौँ। हामी बजाउन सकिरहेका छौँ तपाईँको नाउँमा। सबै कुराबाट तपाईँलाई नै महिमा, तपाईँलाई नै आदर प्रभु। यदि तपाईँकै उपस्थिति छैन भने प्रभु सबै कुरा व्यर्थ भइजान्छ प्रभु। धन्यवाद छ सबै कुराहरू, सम्पूर्ण कुराहरू हामी तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँको अभिषेकको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, यो समय हामी बस्नेछौँ। हाम्रो केही सङ्ग्सहरूलाई हामी अलिक पछि गाउनेछौँ। यो समय चाहिँ हामी परमप्रभुको हामी जीवित वचनलाई सुन्नेछौँ। वचनको लागि हाम्रो जीवन दाईले हामीलाई सहायता गरिदिनु हुनेछ।
हुन्छ, आउनुहोस् हामी वचनको लागि प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि आजको यस सुन्दर दिन प्रभु तपाईँले हामीलाई एउटै मन भएर अनि एकै मनका भएर तपाईँ परमेश्वरमा आउने मौका हामीलाई दिनुभयो। हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ भनी हामी विश्वास गर्दछौँ। विशेष गरी वचन बोल्नेको साथमा तपाईँ रहनुहोस्। जुन वचन ल्याउनु हुनेछ त्यो वचनद्वारा अनि हाम्रो हृदय परिवर्तन भएको छ, हाम्रो व्यावहारिक जीवन परिवर्तन भएको होस् भनी हामी प्रार्थना गर्न चाहन्छौँ। सुनाउने सुन्ने दुवै पक्षमा भएर प्रभु तपाईँ परमेश्वरले नै अगुवाई गर्नुहोस्। तपाईँ पवित्र आत्माको उपस्थिति हामी यस ठाउँमा चाहन्छौँ। आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन।
सबैलाई जय मसीह। सबैजना सन्चै हुनुहुन्छ? साँच्चै नै हाम्रो परमेश्वर महिमित परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामीले गायौँ, नाच्यौँ, आज धेरै कुराहरू गऱ्यौँ परमेश्वरको महिमाको लागि। आज तपाईँ खुसी हुनुहुन्छ? साँच्चै नै परमेश्वरले हामीलाई यो दिन दिनुभएको लागि हामी साँच्चै नै खुसी छौँ। र अहिले हामी वचन हेर्नेछौँ र वचनमा आज मैले सिम्सोन, तपाईँहरू कतिजनाले चिन्नुहुन्छ? वचनमा नयाँ पुरानो नियममा हामीले सिम्सोन भेट्टाउँछौँ र त्यहाँबाट हामी हेर्नेछौँ है त। न्यायकर्ताको पुस्तक 16 अध्यायको 18 पददेखि हामी हेर्नेछौँ। तपाईँहरूले पल्टाउनु पर्दैन। धेरै समय अगाडि चाहिँ इजरायलमा चाहिँ मानिसहरूले चाहिँ आफूले जे गर्न मन लाग्यो त्यसरी नै जीवन जिउँथ्यो। अनि एउटा घटना छ सिम्सोनको समयमा के भयो भने एकजना आमाले चाहिँ आफ्नो छोराहरू मध्येमा एकजना आमाले चाहिँ थाहा पायो कि एकजना छोराले चाहिँ उसको चाँदीको सिक्काहरू चाहिँ चोरेर लगेको रहेछ।
अनि त्यो आमाले चाहिँ श्राप दियो, त्यो कसले लगेको थाहा थिएन तर श्राप दियो। अनि पछि गएर चाहिँ त्यो छोराले चाहिँ त्यो फिर्ता लिएर आएर आमालाई दिन्छ। अनि त्यसपछि चाहिँ आमाले चाहिँ त्यो जुन चाँदीको सिक्का छ त्यसलाई चाहिँ लिएर त्यसलाई त्यो पगाल्ने ठाउँमा लगेर त्यसको मूर्ति बनाउँछ र त्यसपछि त्यो मूर्तिको आराधना गर्न थाल्छ। यो चाहिँ न्यायकर्ताको पुस्तक 16 अध्यायमा लेखिएको छ। त्यो बेलामा चाहिँ मानिसहरूले जे गर्ने इच्छा लाग्यो त्यही गर्थ्यो। आफ्नो इच्छा, आफूलाई खुसी बनाउन चाहन्थ्यो, आफ्नो इच्छाहरू पुरा गर्न चाहन्थ्यो, आफूलाई मनपर्ने चिज गर्न चाहन्थ्यो। अनि त्यो समयमा चाहिँ एकजना व्यक्ति चाहिँ परमेश्वर चाहिँ एकजना व्यक्तिसँग हुनुहुन्थ्यो। अनि त्यो व्यक्ति चाहिँ सिम्सोन थियो। अनि सिम्सोनले चाहिँ परमेश्वरको उपस्थितिमा रहेर चाहिँ न्यायको काम गर्थ्यो। अनि परमेश्वरको ठुलो ठुलो कामहरू सिम्सोनले गरेको हामी भेट्टाउँछौँ। तर के भयो भन्दाखेरि सिम्सोनसँग परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरले सिम्सोनलाई प्रयोग गर्न चाहनुहुन्थ्यो र गर्नुभएको थियो। तर समय बित्दै जाँदाखेरि चाहिँ सिम्सोन चाहिँ आत्मिकी रूपमा चाहिँ निदाएको जस्तो भएको थियो। तपाईँहरूले एउटा खण्डमा म तपाईँहरूलाई पढेर सुनाउँछु। त्यहाँनिर के लेखेको छ भन्दाखेरि यहाँनिर पद भन्दा पनि न्यायकर्ताको पुस्तक 16 अध्यायको 18 देखि 21 पदमा त्यहाँ के छ भने सिम्सोन चाहिँ निन्द्रामा परेको हामी पाउँछौँ। म चाहिँ तपाईँहरूको लागि यो खण्ड पनि पल्टाउँछु है त। न्यायकर्ता 16 अध्याय म पल्टाएर तपाईँहरूको लागि पढ्नेछु। सिम्सोन चाहिँ एकचोटि मात्र होइन, धेरैचोटि यस्तो भएको थियो र म एउटा पद मात्र पढ्छु यहाँनिर। 20 पद म पढ्दैछु, 20 र 21 पद पढ्छु। यहाँनिर यसरी लेखेको छ, तब त्यसले कराएर भनी, यहाँनिर दलिलाले चाहिँ कराएर भनेको छ, त्यसले दलिलाले कराएर भनी, सिम्सोन पलिस्तीहरू तपाईँमाथि आइलागे है। अनि तिनी निन्द्राबाट जागे र भने, म सधैँ झैँ आफूलाई मुक्त गर्नेछु, तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भनी तिनलाई थाहा थिएन। के भयो भन्दाखेरि चाहिँ सिम्सोनले चाहिँ जतिखेर पनि परमेश्वरको बल पाएर चाहिँ उसले शत्रुहरूलाई हराउन सक्थ्यो जतिखेर पनि। तर यो क्षणमा चाहिँ के भयो भन्दाखेरि ऊ निन्द्राबाट उठ्दाखेरि चाहिँ उसको शक्ति परमेश्वरले चाहिँ उसको साथ छोडिसक्नु भएको थियो, तर उसलाई थाहा थिएन। म चाहिँ सक्छु भनेर ऊ चाहिँ झसङ्ग बिउजेको थियो, उठेको थियो, तर सकेन। उसको त्यो शक्ति नै हराइसकेको थियो। र त्यतिखेर परिस्थितिहरू आएर चाहिँ पलिस्तीको मान्छेहरू आएर तिनलाई पक्रे 21 पदमा, र तिनका आँखा निकालिदिए र गाजामा ल्याए र त्यहाँ तिनीहरूले उनलाई काँसाका साङ्लाले बाँधे र झ्यालखानामा हाले अनि जाँदो पिट्न लगाए। यसरी चाहिँ सिम्सोनलाई चाहिँ बानिएको हामी पाउँछौँ। सिम्सोन चाहिँ परमेश्वरदेखि टाढिएको हामी देख्छौँ। यो सिम्सोनको जुन जीवन छ त्यहाँबाट। आजको संसारमा धेरै कठिन छ यो जीवन जिउँदाखेरि। हामीलाई सधैँचोटि सधैँभरि चाहिँ हामीलाई आफ्नो इच्छा खोज्न मन लाग्छ। हामीले जतिखेर पनि आफूलाई सेटिस्फाई गर्ने मनपर्छ, हामीलाई चाहिने कुराहरू लिन मनपर्छ, अथवा हामीलाई रमाइलो हुने चिजहरू हामीलाई जान मनपर्छ, त्यहाँ जान मनपर्छ। तर हामीलाई सजेसन दिने, हामीलाई सच्याउने, हामीलाई राम्रो बनाउने कुराहरू आउँदाखेरि हामीलाई रिस उठ्छ, हामीलाई कहिलेकाहीँ झगडा पनि गर्छौँ होला, कहिलेकाहीँ रिसाएर छोड्छौँ पनि होला, कतिचोटि हामी निराश पनि हुन्छौँ होला, नबुझ्ने पनि हुन्छौँ। त्यसै कारणले पावलले एफिसीको पुस्तक 5 अध्यायको 16 यसरी लेखेको छ, यसकारण पावल भन्छन्, हे निदाउने हो, जाग, मृतकहरूबाट उठ र ख्रिस्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। पावलले यहाँनिर सफासँग भनेको छ, निन्द्राबाट चाहिँ उठ, सुतेकोबाट उठ, मृतकबाट उठ, अनि ख्रिस्टले प्रकाश दिनुहुनेछ। यसै गरी सँगै म अर्को खण्ड पढेर अगाडि जान्छु। रोमीको पुस्तक 12 अध्यायको 1 र 2 यसरी लेखेको छ, यसकारण भाइ हो, म परमेश्वरको दयाद्वारा तिमीहरूलाई बिन्ती गर्दछु कि तिमीहरू आफैलाई जिउँदो बलिदानको रूपमा समर्पण गर। यहाँनिर पावलले चाहिँ जिउँदो बलि चढाउनको लागि भनिएको छ। संसारको कुराहरूतिर नगएर तर परमेश्वरको इच्छा, सिद्ध इच्छा के छ त्यो जान भनेर पावलले भनिरहेको छ रोमीको पुस्तक 12 अध्यायमा। अनि परमेश्वरलाई चाहिँ एउटा साँचो आराधनाको रूपमा आफ्नो जीवनलाई नै चढाउनको लागि, जीवन नै चढाउनको लागि पावलले भनिरहेको छ, आफ्नो जीवन समर्पण गर्नको लागि। अनि संसारको प्रभावबाट टाढा रह भनेर पावलले भनिरहेको छ। संसारको जुनसुकै कुराहरूदेखि, संसारको छायादेखि चाहिँ पर बस भनेर। अनि आफ्नो मनलाई परिवर्तन गर र परमेश्वरको इच्छा के हो, परमेश्वरको इच्छा चाहिँ के छ तपाईँको जीवनको लागि, आज त्यो बुझ्नुपर्छ भनेर पावलले भनिरहेको छ। अनि आत्मिक निन्द्रा भनेको चाहिँ के हो त? पावलले यहाँनिर आफ्नो निन्द्राबाट उठ भनिरहेको छ, मृत्युबाट उठ भनिरहेको छ, ख्रिस्टले प्रकाश दिनुहुन्छ भनिरहनु भएको छ। र अहिले चाहिँ हामी आत्मिक निन्द्रा चाहिँ के हो त एकचोटि हेरौँ है त। आत्मिक निन्द्रा भनेको चाहिँ परमेश्वरको लागि चाहिँ जोस नहुनु हो, परमेश्वरको वचनमा जोस नहुनु, परमेश्वरको वचन सुन्नेमा जोस नहुनु, परमेश्वरको लागि जिउनेमा जोस नहुनु, त्यो इच्छा घट्नु, त्यो जोस नहुनु, त्यो साहस नहुनु, त्यो शक्ति हराउनु। अनि दोस्रो चाहिँ एउटा यसको यो जोस नहुनेमा प्रकाशको पुस्तक 3 अध्यायको 15 र 16 के लेखिएको छ भने, तिमीहरू न त चिसो छौ न त तातो छौ र त्यसैले म तिमीलाई मुखबाट उकालिदिनेछु। जोस नहुनु। साँच्चै नै अन्तको दिन नजिकै आउँदै गर्दाखेरि हामीले चाहिँ कस्तो किसिमले जीवन जिइरहेका छौँ? हामी के आत्मिक निन्द्रामा पो छौँ कि जोस हराइरहेको अवस्था पो छ कि? अनि पवित्रतामा कुनै पनि लालसा नभएको, पवित्रतातिर जाने भनेको इच्छा नभएको, पवित्रता खोजी नगर्ने हृदय भएको, त्यो पनि आत्मिक रूपमा चाहिँ निदाउनु हो। पहिलो पत्रुस 1:16 भन्छ, किनकि म पवित्र छु, किनकि परमेश्वर पवित्र हुनुहुन्छ, तिमीहरू पवित्र बन। किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, त्यसै कारणले चाहिँ हामी पवित्र हुनपर्छ। अनि यो कुरालाई चाहिँ हामीले कहिल्यै भुल्न हुँदैन। पवित्रतालाई चाहिँ हामीले निरन्तर खोजी गर्नपर्छ। यसको त्यो पवित्रता खोजी गर्ने कुरालाई हामीले घटाउनु हुँदैन। हर समय चाहिँ हामीले पवित्रताको लालसा चाहिँ गरिरहनुपर्छ। अनि अर्को कुरा, पापप्रति चाहिँ संवेदनशील नहुने, होसियारी नहुने। हैन, हामीले जीवन कसरी जिइरहेका छौँ, हाम्रो पाइलाहरू कस्तो भइरहेको छ, हामीले चाहिँ अनुग्रह छँदैछ, हैन, परमेश्वरले हामीलाई ग्रेस गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ भनेर दिनदिनै हामीले आफूलाई पापतिर धकेल्दै धकेल्दै गइरहेका छौँ कि अथवा परमेश्वरको अनुग्रहको कारणले म बाँचेको छु भनेर पापदेखि चाहिँ फर्केर आइरहेका छौँ र घरिघरि अनुग्रह खोजिरहेका छौँ अथवा एकचोटिको त्यो अनुग्रहलाई हामीले महिमामा परिवर्तन गर्दैछौँ अनि पापको जीवनबाट पर भाग्दैछौँ। यदि हामी यदि पापमा चाहिँ हामी संवेदनशील छैनौँ, होसियारी छैनौँ भने चाहिँ हामी निदाएको जस्तै हो, हामी निदाएका छौँ। यहाँनिर जुन सिम्सोन चाहिँ सुतिरहेको थियो, त्यति बेलामा उसको शरीर चाहिँ सुतिरहेकै हो। दलिलाले उसको कपालहरू काटिदिएको थियो सुतिराख्दाखेरि। उसले त्यो दुईचोटि चाहिँ, एकचोटि चाहिँ त्यो धनुको धागोले बाँध्यो भने मेरो शक्ति हराउँछ भनेर भन्यो, तर त्यतिखेर शक्ति हराएन। दोस्रोचोटिमा चाहिँ मोटो मोटो डोरीले चाहिँ बाँध्यो भने मेरो शक्ति हराउँछ भन्यो, त्यसपछि पनि हराएन। त्यो मोटो डोरीलाई पनि सजिलै चुडालिदियो धागो जस्तै। अनि तेस्रोचोटि चाहिँ उसको कपाललाई चाहिँ तानमा बुन्यो भने चाहिँ मेरो शक्ति हराउँछ भन्यो, त्यसपछि पनि हराएन। उसले लुकाएर राखेको थियो र त्यो परमेश्वरको कुरालाई बचाएर राखेको थियो, तर अन्तमा उसले मेरो कपाललाई चाहिँ काट्यो भने चाहिँ मेरो शक्ति हराउँछ भनेर भनेको थियो र त्यतिखेर कपाल काटियो, त्यसपछि शक्ति हरायो। यहाँनिर सिम्सोन चाहिँ शारीरिक रूपमा सुतेको थिएन, यहाँनिर सुतेको मात्र थिएन, शारीरिक रूपमा मात्र सुतेको थिएन, तर ऊ चाहिँ आत्मिक रूपमा सुतेको थियो। सिम्सोनले बिर्सेको थियो कि ऊ चाहिँ न्यायको लागि परमेश्वरद्वारा छानिएको व्यक्ति हो भनेर बिर्सेको थियो। सिम्सोनले बिर्सेको थियो कि उसलाई किन परमेश्वरले बोलाउनु भएको थियो भनेर। सिम्सोनलाई परमेश्वरले न्यायको लागि त्यो देशमा परमेश्वरको नाउँ राख्नको लागि बोलाएको थियो, तर सिम्सोनले बिर्से। अनि त्यस पछाडि ऊ चाहिँ निन्द्रामा परेको जस्तो हामी भन्छौँ। ऊ चाहिँ निन्द्रामा परेको छ। ऊ शारीरिक निन्द्रामा पनि थियो र आत्मिक निन्द्रामा पनि थियो।
परमेश्वरलाई नै बिर्से। अनि त्यो निन्द्राको अवस्थामा चाहिँ परमेश्वरको उपस्थिति अनि परमेश्वरको अभिषेक चाहिँ सिम्सोनबाट हरायो। त्यसरी नै आज तपाईँ मलाई चाहिँ यो एकदमै यो हुन्छ नि, यो पापी संसारमा एकदमै सबैजनाले आफ्नो मात्रै खुसी खोज्ने संसारमा, आफ्नो मात्रै इच्छा खोज्ने संसारमा तपाईँलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ, जसरी सिम्सोनलाई बोलाउनु भएको थियो। आज तपाईँलाई चाहिँ परमेश्वरले आफ्नो कामको लागि, उहाँको नाउँ राख्नको लागि, उहाँको महिमाको लागि, उहाँको आराधक बन्नको लागि बोलाउनु भएको छ। यो एकदमै विशेष चिज हो तपाईँ मैले पाएको। सबै मानिसहरूले यो मौका पाएको छैन। हामीभन्दा धेरै अगाडि धेरैजनाले परमेश्वरको आराधक बन्ने इच्छा गरेथे तर पाएनन्, तर तपाईँले पाउनु भएको छ। र यो अभिषेकलाई चाहिँ हामीले बिर्सनु हुँदैन। राखिराख्नको लागि हामी चाहिँ आत्मिक रूपमा बिउजिराख्नुपर्छ, उठ्न पर्छ। हामी सुतेर हुँदैन, हामी निदाउन हुँदैन, हामी संसारको कुरामा रुमलिएर हुँदैन, हामी चाहिँ अब उठ्न पर्छ। धेरैचोटि हामी सुतिरहेको अवस्था हुन्छौँ। हामी धेरैचोटि चाहिँ छ नि, परमेश्वरको उपस्थितिदेखि सुतिरहेको अवस्था हुन्छौँ। र कतिचोटि हामीलाई परीक्षा पर्दाखेरि हामीलाई थाहा पनि हुन्छ, होइन, म चाहिँ पापमा परेको छु, अब चाहिँ म उठ्नुपर्छ, म चाहिँ अब पश्चाताप गर्छु भनेर कतिजनाले पश्चाताप पनि गर्नुभएको छ। तर फेरि बारम्बार त्यही निन्द्रामा परेको छ, फेरि अनुग्रह खोजेको छ। यसरी चाहिँ हामीलाई कहिलेकाहीँ हामीलाई चाहिँ पछि गएर धेरै ढिला हुन सक्छ। एकचोटि हामी यसो गरौँ, तपाईँको साथीलाई चाहिँ एउटा प्रश्न सोधौँ, के तपाईँ आत्मिक निन्द्रामा हुनुहुन्छ भनेर सोध्नुहोस् त। हामीले अब सुनौ है त, हामीले येशू ख्रीष्टलाई विश्वास गरे पछाडि चाहिँ हामीले अनन्त जीवनको बाटोमा हामी जाँदैछौँ। र यस्तो एउटा छ कि हामी आत्मिक रूपमा निदाएका छौँ भने चाहिँ हामी उद्धार पाउन सक्दैनौँ। सिम्सोन जस्तै हामीले परमेश्वरको उपस्थितिलाई तुरुन्तै गुमाउँछौँ। हामीलाई लाग्न सक्छ मसँग चाहिँ परमेश्वर हुनुहुन्छ भनेर, तर आत्मिक रूपमा हामी सुतेका छौँ, निदाएका छौँ भने परमेश्वर हामीसँग कदापि पनि हुनुहुन्न। त्यही कारणले चाहिँ के भनिएको छ भने लुकाको पुस्तकमा 9 अध्यायको 23 पदमा यसरी लेखेको छ, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले चाहिँ आफैलाई अस्वीकार गरोस् र मेरो क्रुस उठाओस् र मलाई पछ्याओस्। हैन, यो संसारमा जिउँदै गर्दाखेरि चाहिँ हामीलाई धेरै कठिनाइहरू आउँछ, समस्याहरू आउँछ। हामीले कतिचोटि आफूलाई मनपर्ने कुराहरू छोड्न पर्ने हुन्छ। हामीले संसारको जस्तै जीवन जिउन सक्दैनौँ, हामीले संसारको साथीहरूको जस्तो जीवन जिउन सक्दैनौँ, हामीले संसारको भन्दा फरक किसिमको जीवन जिउन पर्छ। त्यसो गर्दाखेरि हामीलाई कतिचोटि नमिठो लाग्न सक्छ। हामीले आज्ञाकारीको जीवन जिउन पर्छ, हामीले आमा बुवाको आज्ञा पालन गर्नुपर्छ, हामीले मण्डलीको आज्ञा पालन गर्नुपर्छ, लिडर्सको आज्ञा पालन गर्नुपर्छ। हामीलाई कतिचोटि आज्ञा पालन गर्नमा समस्या भइरहेको हुनसक्छ। हामीलाई कतिचोटि परमेश्वरको नजिक जानदेखि यी कुराहरूले रोकिरहेको हुनसक्छ। तर येशू ख्रीष्टले भन्नुभयो, यी कुराहरू नै हाम्रो क्रुस हो। यो क्रुसलाई चाहिँ हामीले बोकेर चाहिँ परमेश्वरलाई हामीले पछ्याउनुपर्छ। हामीलाई गाह्रो भयो भनेर, हामीलाई अप्ठ्यारो भयो अथवा हामीलाई मन परेन भनेर हामीले परमेश्वरलाई पछ्याउँछु मात्र भन्ने, तर परमेश्वरले भन्नुभएको कुरा मन परेन भनेर हामीले आत्मिक रूपमा बढ्न सक्दैनौँ। हामीले आत्मिक रूपमा बढ्नको लागि अथवा आत्मिक निन्द्रा, त्यो निन्द्राबाट बिउतेर आत्मिक रूपमा उठ्नको लागि चाहिँ हामीले चाहिँ क्रुसलाई चाहिँ बोक्नुपर्छ, आफ्नो क्रुसलाई चाहिँ बोक्नुपर्छ। र यसरी चाहिँ हामीले आफ्नो जीवनलाई चाहिँ परमेश्वरको महिमाको लागि सुम्पन सक्छौँ र परमेश्वरमा चाहिँ हामीले नियमित सम्बन्ध बढाउन सक्छौँ र परमेश्वरसँगको सङ्गतिमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। यो संसारले चाहिँ हामीलाई क्षणिक रूपमा आनन्द दिन सक्छ, क्षणिक रूपमा। अनि आत्मिक निन्द्रामा पर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ उद्देश्यविहीन हुन थाल्छ।
हाम्रो जीवन, हाम्रो सेवकाई गर्ने इच्छाहरू हामीदेखि पर हुन सक्छ। हामी संसारको प्रभावमा परिरहेर हामी जीवन जिउँदाखेरि चाहिँ हामीलाई क्षणिक कुराहरू मात्रै मिल्छ, तर अनन्तका कुराहरूदेखि चाहिँ हामीलाई पर राख्नेछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ समय हुँदाखेरि नै हामीले उठ्नपर्छ। समय हुँदाखेरि नै पावलले भनेअनुसारले उठ्नपर्छ। आत्मिक रूपमा उठेर परमेश्वरको प्रकाश, येशू ख्रीष्टको प्रकाश चाहिँ हामीले ग्रहण गर्नपर्छ। पहिलो यूहन्ना 2:15 पदमा यसरी लेखिएको छ, संसारलाई वा संसारका चिजहरूलाई प्रेम नगर। र आजको युथहरूमा चाहिँ यो कुरा हामीले एकदमै ध्यान दिनपर्छ कि हामीले चाहिँ संसारका चिजहरूलाई चाहिँ कसरी चाहिँ चलाइरहेका छौँ। कतिचोटि हामी धन जस्तो कुराहरूमा हामी फसेर एउटा आत्मिक निन्द्रामा परिरहेका हुन्छौँ। अनि त्यसो गर्दाखेरि हामीले जुन परमेश्वरको लागि एक्टिभ हुनुपर्ने हो, सेवकाईमा एक्टिभ हुनुपर्ने हो, आत्मिक रूपमा एक्टिभ हुनुपर्ने हो, साहस हुनुपर्ने हो, त्यो नभइरहेको हुनसक्छ। कतिचोटि हामी नैतिक रूपमा आफ्नो मूल्य अनि मान्यता गुमाउँछौँ अनि जे चाह्यो त्यही गर्छौँ। आज हामीले जे चाह्यो त्यही गर्न सक्दैनौँ, किनभने हामीले जे चाह्यौँ त्यही गऱ्यौँ भने चाहिँ हामी संसारको हुन्छौँ। तर परमेश्वरको हुनको लागि चाहिँ परमेश्वरले जे चाह्यो त्यही नै गर्नुपर्छ। आज हामीले परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामीले खोजी गर्नुपर्छ। हामीले जीवन जिउँदाखेरि तपाईँलाई के चाहिन्छ अथवा मलाई के चाहिन्छ भनेर परमेश्वरसँग कुरा गर्नुभन्दा पनि परमेश्वरले चाहिँ के चाहनुहुन्छ भनेर चाहिँ खोजी गर्नु उत्तम हुन्छ। अनि रोमीको पुस्तक 12 अध्यायको 1 र 2 जुन हामीले अघि पढ्यौँ कि परमेश्वरले चाहिँ हाम्रो हृदयलाई, हाम्रो शरीरलाई चाहिँ उहाँको आत्मिक उपासनाको रूपमा, होइन, उहाँको लागि चाहिँ बलि स्वरूप चढाएको चाहनुहुन्छ। यो भन्नुको अर्थ चाहिँ तपाईँ अनि म चाहिँ आफ्नो लागि नजिएर परमेश्वरको लागि जिउने भनेर पावलले भनेको हो। र आफ्नो जीवनमा चाहिँ संसारको ढाँचामा नचलिकन तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित भएर र परमेश्वरको असल र ग्रहणयोग्य इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। र यसरी चाहिँ हामी परमेश्वरको आराधना चाहिँ गर्न सक्छौँ। हामी आफ्नो इच्छा खोजेर अनि आफ्नो इच्छा अनुसार जे मन लाग्छ त्यही गरेर हामी परमेश्वरको आराधना गर्न सक्दैनौँ। तर परमेश्वरले के चाहनुहुन्छ त्यो चाहिँ बुझेर हामी आराधना गर्न सक्छौँ। जसरी सिम्सोनलाई परमेश्वरले बोलाउनु भयो, उसलाई अभिषेक पनि गर्नुभयो, तर उसले त्यो अभिषेकलाई चाहिँ साधारण सम्झ्यो। त्यो अभिषेकलाई उसले जतन गरेर राख्नुको साटो उसले त्योसँग चाहिँ खेलवाड गर्यो उसको आफ्नो स्वार्थको लागि। दलिलाले एउटै प्रश्न सोधेको थियो कि तपाईँले मलाई प्रेम गर्नुहुन्न होला, त्यो भएर तपाईँले मलाई सत्य भन्नु भएन। अनि सिम्सोनले चाहिँ त्यही आफ्नो स्वार्थ, आफ्नो संसारको इच्छालाई पुरा गर्नको लागि, संसारको प्रेमलाई पुरा गर्नको लागि परमेश्वरको रहस्यको कुराहरू उसलाई भनेर परमेश्वरको अभिषेकलाई चाहिँ उसले साधारण सम्झ्यो। आज तपाईँ अनि मैले चाहिँ परमेश्वरबाट पाएको यो अनुग्रह, यो अभिषेकलाई चाहिँ केसँग चाहिँ साट्दैछौँ? सिम्सोनले त उसको सांसारिक कुराहरूसँग साट्यो। त्यो कारणले आज तपाईँ हामी जीवन जिउँदै गर्दाखेरि चाहिँ हामीले परमेश्वरको अनुग्रह र परमेश्वरको अभिषेकलाई चाहिँ संसारको थोकहरूसँग नसाटौँ। हामी परिवर्तित भएर जीवन जिउँ, स्वतन्त्र भएर जीवन जिउँ, आत्मिकी रूपमा हामी उठौँ। होइन, धेरैजना मानिसहरू, धेरैजना जवानहरू चाहिँ आत्मिक रूपमा सुतेको हुन्छ तर शारीरिक रूपमा उठेको हुन्छ। उनीहरू हुन्छ नि, म गर्छु होइन, म परमेश्वरको लागि अगाडि बढ्छु भन्छन् तर बढ्दैनन्। हामीहरू चाहिँ कसरी गरिरहेका छौँ? हामीहरूले बोलीमा मात्रै सीमित रहेका छौँ कि होइन? कतिचोटि सेमिनार्सहरू हुँदाखेरि हामीले त्यहाँ गएर आफ्नो पश्चाताप गरेका छौँ, तर फर्केर आएपछि फेरि निन्द्रामै सुतेका छौँ। र एउटै कुरा चाहिँ हामी सुतेको सुतै नभएर हामी चाहिँ अब निन्द्राबाट उठ्ने बेला भएको छ, ताकि हामी अन्तमा जब हामी उठ्छौँ त्यतिखेर चाहिँ धेरै ढिला नभएको होस्। हुन्छ, यो वचनलाई म यत्तिकै राख्दछु अनि छोटो प्रार्थना गर्नेछौँ। अनि हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ, आफ्नो लागि प्रार्थना गर्नेछौँ। अनि हामीले आफ्नो इच्छा के छ त्यो भन्नुभन्दा पनि परमेश्वरको इच्छा के छ त्यो खोजी गर्नु चाहिँ महत्त्वपूर्ण हो। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै प्रभु, तपाईँ परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ प्रभु। अनि यो अनुग्रह अनि यो आशिष अनि यो अभिषेकलाई हामी प्रभु संसारका कुराहरू आफ्नो इच्छा पुरा गर्नको लागि हामी त्यसलाई त्याग्दैनौँ प्रभु। अनि प्रभु, जुन कुराहरू आज हामीले सुन्यौँ प्रभु, तपाईँ परमेश्वरको आराधनाको लागि हाम्रो आफ्नो हृदयहरू तपाईँलाई दिन पर्ने, हाम्रो शरीरलाई चाहिँ जिउँदो बलिदानको रूपमा दिन पर्ने कुराहरू प्रभु, हामी आफ्नो हृदयलाई तपाईँको हातमा राख्दछौँ प्रभु। अनि हाम्रो इच्छाभन्दा पनि प्रभु तपाईँको इच्छा हाम्रो जीवनमा के छ, तपाईँको सिद्ध इच्छा के छ, हामी त्यो जान्ने इच्छा गर्दछौँ प्रभु। प्रभु, हामी यहाँभित्र हुनुभएका सबैजनालाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँको पवित्र आत्माले प्रभु सहायता गर्नुहोस् अनि भर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ, प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।
जब सरलाई धन्यवाद छ वचनको लागि। यस्तै यस्तै सन्दर्भ मिलाएर हामीले एउटा गीत बनाएका छौँ। गीतको बोल चाहिँ विश्वासको जहाज। विश्वासको जहाज डुब्यो कि हाम्रो भरोसा उहाँमा उड्यो कि हाम्रो भन्ने गीत। अहिले अनि प्रेजेन्ट सिचुएसन सिनारियोलाई हामीले हेर्ने हो भने विभिन्न कुराले चाहिँ हामीलाई फसाइरहेको अवस्था छ। विभिन्न कुराहरूले परमप्रभुदेखि हामीलाई टाढा बनाइरहेको अवस्था छ। अनि यो अवस्थामा चाहिँ गीतले हामीलाई यसरी उत्साह दिन्छ कि हाम्रो विश्वासको जहाजलाई डुब्न दिनु हुँदैन, हामीले आफ्नो मुक्तिलाई बचाइरहनु पर्छ भनेर हामीलाई गीतले हामीलाई उत्साह दिँदछ। यो चाहिँ हाम्रो रेकर्डेड भइसकेको छ खवासकै भोइसमा। अनि सायद केही समयपछि हामीले रिलिज गर्छौँ होला। तर यो अलिकति हाम्रो
Hello, hello, 1 2 3. Hello, hello, hello. Mic check. Hello, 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 hello.
Hello check.
Hello, hello, check, check. ठिक छ यो? ठिक छ।
थोरै सुनाइदिनु सुरुमा एक लाइन मात्रै।
विश्वासको जहाज डुब्यो कि हाम्रो,
भरोसा उहाँमा,
भरोसा उहाँमा उड्यो कि हाम्रो।
ल अब अलिकति टेस्ट दिनुभयो, अब म्युजिकमा गरौँ है। उहाँको भोकल चाहिँ अलि सुकिसकेछ, गाउँदा गाउँदा जोसिएर अब होइन केटा स्वर पनि गइसकेको छ। त्यो कारणले गर्दाखेरि अलि तपाईँहरूले मिलाएर सुनिदिनुहोस् होला।
विश्वासको जहाज डुब्यो कि हाम्रो, भरोसा उहाँमा उड्यो कि हाम्रो। हे हाम्रो विश्वासको जहाज डुब्यो कि हाम्रो, भरोसा उहाँमा उड्यो कि हाम्रो। खै के भो, के भयो हामीलाई, खै के भो, के भयो हामीलाई। अन्धकारले जीवन ढाक्यो कि पापैले तान्यो कि, घमण्डले मन भर्यो कि लोभ लालच बढ्यो कि, चिन्ता छ मनमा, अशान्ति छ जीवनमा, चिन्ता छ मनमा, अशान्ति छ जीवनमा सधैँ। विश्वासको जहाजलाई डुब्न नदे, डुब्न नदे, डुब्न नदे। आफ्नो मुक्तिलाई बचाइराख, बचाइराख, बचाइराख। विश्वासको जहाजलाई डुब्न नदे, आफ्नो मुक्तिलाई बचाइराख। विश्वासको जहाजलाई डुब्न नदे, आफ्नो मुक्तिलाई बचाइराख। येशू नै कप्तान, ओ येशू नै जीवन, येशू नै कप्तान, ओ येशू नै जीवन। विश्वासको जहाजलाई डुब्न नदेऊ, भरोसा उहाँमा सधैँ नै राख्नु, सधैँ नै राख्नु।
यो गीत चाहिँ जसो तसो होइन, राम्रोसँग हामीले रेकर्ड गरेका छौँ अनि केही समयपछि हामी तपाईँहरूको सामु ल्याउनेछौँ। हाम्रो च्यानलबाट नै रिलिज हुनेछ। हामी अब अन्तिम गीतलाई गाउनेछौँ। यो गीतमा हामी सानो भेटीलाई उठाउनेछौँ। जीवनभर भन्ने गीतलाई गाउनेछौँ। भजन सङ्ग्रह 27। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो, जीवनभर म तपाईँको भवनमा रहिरहन पाऊँ भन्ने। यो गीतलाई हाम्रो यो गीत चाहिँ रेकर्ड भइसकेको चाहिँ छैन। लगभग हाम्रो आधी गीत आज गएको हामीले गाइसकेको आधी गीतहरू चाहिँ हामीले रिलिज गरेका छैनौँ। अलिक पछि हामी रिलिज गर्नेछौँ। यो गीत चाहिँ हाम्रो सुदर्शन र हाम्रो जीवन दाई मेन उहाँ दुईजनाले भोकलमा साथ दिनुहुनेछ। हामी चाहिँ यसो साइडबाट पुसिङ गर्छौँ। तपाईँहरूले पनि स्लाइडमा गाउन सक्नुहुनेछ।
जीवनभर म तपाईँको